आफैले आफैलाई नम्बर दिँदा पनि 28 अङ्क भन्दा बढी ल्याउन नसकेर फेल हुने केपी ओली नेतृत्वको दुई तिहाई सरकारले सम्पूर्ण जनताबाट हाई हाई पाइरहेका आफूले सम्हालेको कार्यक्षेत्रमा आजका दिनसम्म हरेक सूचाङ्क हेर्दा उत्कृष्ट काम गरिरहेका विद्युत प्राधिकरणका कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क प्रदान गर्नु केपी सरकारको अहंकार, दम्भ, घमण्ड, प्रतिशोध र नालायकीपन हो। यथार्थमा पनि आफै फेल हुनेबाट यहाँ भन्दा बढी देशले केही पाउलान् र भनेर चाहिँ अर्जुन मगरातीले एउटा पोस्ट गर्नुभएको छ। साथीहरू, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यो युग पुरुष कमरेड प्रचण्ड भन्ने पेजमा अर्जुन मगरातीले लेख्नु भएको छ। ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्य सम्पादनलाई 0 अङ्क प्रदान गरेको छ। गत पुसमा कुलमान आफैले मन्त्रालयलाई बुझाएको कार्य प्रगति विवरणमा 98.99% अङ्क दावी गरेका थिए, तर सरकारले विवरण ढिलो बुझाएको भन्दै उनलाई 0 अङ्क दिएको हो। अघिल्ला दुई आर्थिक वर्षमा कुलमानले क्रमशः 94.23% र 98.98% अङ्क पाएका थिए भनेर एउटा समाचार आइरहेको छ। साथीहरू, यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा पोस्ट आएको छ र यो पोस्ट चाहिँ अर्जुन मगरातीले गर्नुभएको छ साथीहरू। र अहिले तपाईलाई थाहा छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 अङ्क सरकारले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको भन्दै जनताहरू आक्रोशित भएको देखिन्छ साथीहरू। र यही विषयमा आजको भिडियो रहनेछ र अन्य विविध विषयहरू पनि समावेश हुनेछ भिडियोमा। तसर्थ साथीहरू, भिडियो एकदमै जनसरोकारको विषय पनि भएको कारणले गर्दाखेरि तपाईहरूले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा तपाई चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। र अन्तमा तपाईले भिडियो हेरिसके पछाडि तपाईलाई के लाग्छ कुलमान घिसिङको बारेमा र जुन आजको भिडियोमा उठ्ने विविध विषयमा तपाईको धारणा के रहनेछ त्यो तपाईले उल्लेख गर्न सक्नुहुनेछ कमेन्ट सेक्सनमा साथीहरू। र भिडियोतर्फ लाग्छु र कुलमान घिसिङकै कुरा रहेको छ, जो कुलमान घिसिङलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ 0 अङ्क दिएको भन्दै जनताहरू पनि आक्रोशित रहेको देखिन्छ साथीहरू। र 98.99% दावी गरेका कुलमानलाई सरकारले दियो कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क भनेर पनि विभिन्न समाचारहरू आइरहेको छ, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। काठमाडौँ नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले कार्य सम्पादनमा 0 नम्बर पाएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले उनलाई आर्थिक वर्ष 2080-81 मा गरेका कार्य सम्पादन मूल्याङ्कनका आधारमा 0 नम्बर दिएको हो। ऊर्जा मन्त्रालय स्रोतका अनुसार घिसिङले बुझाएको कार्य सम्पादन विवरणका आधारमा 0 नम्बर दिएको हो। मन्त्रालयकै सहसचिवमा जीवछ मण्डलको संयोजकत्वमा कार्य सम्पादन मूल्याङ्कन समिति बनेको थियो। उक्त समितिले 0 नम्बर दिएको हो, स्रोतले भन्यो। ऊर्जा सचिव सुरेश आचार्यको निर्देशनमा 0 नम्बर दिएको हो। समयमा विवरण नबुझाएको भन्दै उनलाई 0 नम्बर दिएको छ। मण्डल सचिवका सबैभन्दा नजिकका कर्मचारी भएकाले उनकै संयोजकत्वमा समिति बनेको हो। कार्य सम्पादन मूल्याङ्कन नबुझाएको भन्दै यसअघि घिसिङलाई ऊर्जा मन्त्रालयले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण पछि घिसिङलाई आर्थिक वर्ष 2080-81 मा गरेका कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा पेश गरेका थिए। प्रबन्ध निर्देशक घिसिङले गत आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचाङ्क समेटिएको विवरण पेश गरेको थियो। मन्त्री परिषदको 2078 साल साउन 25 को निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्ति गरेको थियो। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र घिसिङबीच 2078 साल माघ 5 मा प्राधिकरण सुधारका विभिन्न सूचाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो साथीहरू। र हेर्न सक्नुहुन्छ, ऊर्जा मन्त्रालयबाट आर्थिक वर्ष 2078-79 र 79-80 मा गरेको कार्य सम्पादनमा प्रबन्ध निर्देशक घिसिङको क्रमशः 94.23 र चाहिँ 98.94% अङ्क प्राप्त गरेका थिए। कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा प्राप्ताङ्कका आधारमा घिसिङले प्रोत्साहन भत्ता पाउने व्यवस्था छ। निरन्तर 2 वर्ष कार्य सम्पादनमा फेल भए सरकारलाई हटाउन बाटो खुल्छ। प्राधिकरणले गत आर्थिक वर्षमा 14 अर्ब 46 करोड रुपैयाँ नाफा कमाएको थियो। गत आर्थिक वर्ष 2072-73 मा एकै वर्षमा 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरण 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरण निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। यस्तै गरेर प्राधिकरणले गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुहावट करिब 12.73% मा झारेको थियो। 8 वर्ष अघिसम्म प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेको थियो। आर्थिक वर्ष 79-80 मा विद्युत चुहावट 13.46% रहेको थियो। यस्तै गरेर प्राधिकरणले 8 वर्षमा विद्युतीकरणमा ठूलो सफलता हात पारेको छ। आर्थिक वर्ष 2072-73 मा विद्युतको अवस्था 58% मात्र थियो। 3 वर्ष अघि 89.7% रहेको विद्युतीकरण अहिले 99% पुगेको कुलमानले बुझाएको कार्य सम्पादन मूल्याङ्कनमा उल्लेख रहेको छ। पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्का र कुलमान घिसिङ बीच डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विषयमा विवाद भइरहेको छ। अहिले दुई बीचको विवाद चरम उत्कर्षमा। मन्त्री र कुलमान बीच विवादका कारण 2 महिनादेखि प्राधिकरणको सञ्चालक समितिको बैठक समेत बस्न सकेको छैन। मुख्य मन्त्री खड्काले केही साता अघि कुलमानलाई स्पष्टीकरण सोधेका थिए भनेर एउटा समाचार आइरहेको छ साथीहरू। र तपाईलाई थाहा छ अहिले नेपाल विद्युत प्राधिकरण तथा ऊर्जा मन्त्रालयका मन्त्री दीपक खड्का र चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङ बीच चाहिँ लफडा परेको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विषयमा विवाद भएको कारणले गर्दाखेरि कुलमान घिसिङलाई चाहिँ निकाल्ने भन्ने कुराहरू आइरहेको छ र यो विषयमा जनताको ठूलो आक्रोश रहेको छ। किनभने त्यहाँ सोसल मिडियामा हेर्न सक्नुहुन्छ तपाईँले, विभिन्न किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ, प्रतिक्रिया आइरहेको छ। जनताले आक्रोश पोखिरहेका छन्, सरकारलाई किन यस्तो गर्न लागेको, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ भन्ने खालको किसिमले चाहिँ कमेन्टहरू आइरहेको छ। यो विषयमा धेरैजनाले स्ट्याटसमा लेख्नु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कुलमान घिसिङलाई चाहिँ निकाल्न लाग्या हो कि के हो, विद्युत गएको गएकै गर्छ भनेर पनि उहाँले स्ट्याटस लेख्नु भएको थियो। लगायत विभिन्न व्यक्तिहरूले चाहिँ कुलमान घिसिङको बारेमा प्रशंसा सहितको चाहिँ पोस्ट गर्नुभएको छ र जुन अहिले सरकारले चाहिँ कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको विषयमा पनि जनताको आक्रोश रहेको छ। तर वास्तविकता भनेको चाहिँ समयमा नबुझाएको भन्ने कुराहरू समाचारमा आइरहेको छ र यो बारेमा अब केही पछि केही निष्कर्ष होला सायद। र अहिले चाहिँ यो विवाद एकदमै चर्किँदै गइरहेको छ साथीहरू। नेपालमा यस्तै यस्तै किसिमको घटनाहरू भइरहेको हुन्छ, कहिले के काण्ड चलिरहेको हुन्छ, कहिले के काण्ड चलिरहेको हुन्छ। मुकुमु काण्डले उग्र रूप लिइरहेको बेलामा अहिले फेरि चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङ र दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्का बीचमा पनि यो किसिमको विवाद अहिले चरम उत्कर्षमा पुगेको छ साथीहरू। र कार्य सम्पादन मूल्याङ्कनमा नै 0 अङ्क दिएको अवस्था भने रहेको छ। अहिलेको लेटेस्ट विषय यो रहेको छ। र एउटा चाहिँ यहाँनिर आइरहेको छ, महावीर पुन को एउटा स्ट्याटस आइरहेको छ धरान आवाज भन्ने पेजमा, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। लेखिएको छ, वैज्ञानिक डाक्टर महावीर पुन लेख्नुहुन्छ, सुनको गहना उपहार आज भेडेटारबाट धरान झरेर बजारभन्दा अलि बाहिर एउटा टोलमा किताब बेच्दै जाँदा एकजना बहिनी दौडदै आएर तल फोटोमा देखाएको सुनको गहना दिइन्। मैले लिन मानिन, तर उनले वीरगञ्जको कृषि औजार कारखानालाई सहयोग हो दाजु, र यो मेरो आफ्नै गहना हो भनेपछि नलिई भएन। मैले उनको घर हेरे, टिनले छाएको र इँटाको गारो भएको सानो घर थियो। उनले फोटो खिच्न मानिनन् र नाम उल्लेख नगर्ने भनिन्। उनको उमेर 35 वर्ष जति थियो। उनको थर राई रहेछ। धरान बजारमा आएर सुन पसलमा गएर जोख्न लाए, त्यो गहना 6 आनाको रहेछ र मूल्य करिब 62,000 रुपैयाँ पर्ने रहेछ। ती बहिनीले वीरगञ्ज कृषि औजार कारखानाको धेरै भिडियोहरू युट्युबमा हेरेकी रहेछन् भनेर पोस्ट गर्नुभएको रहेछ महावीर पुनले। र महावीर पुनको वीरगञ्जको कृषि औजार कारखानालाई एकजना महिलाले आफूले लगाएको गहना दिएर चाहिँ सहयोग गर्नुभएको छ। 6 आनाको गहना कुण्डल रहेछ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यो ठुलो मनको धनी दिदीलाई चाहिँ एकदमै हार्दिक धन्यवाद र आभार व्यक्त गर्नुपर्छ सबैले। र महावीर पुनको जुन यो नेपालमा पनि उद्योगहरू सञ्चालन गर्नुपर्छ, विभिन्न चाहिँ आविष्कार केन्द्रहरू सञ्चालन गर्नुपर्छ भन्ने उहाँको यो चाहिँ अत्यन्तै ठुलो एउटा चाहिँ अभियान छ। त्यसलाई चाहिँ सबैजनाले साथ दिनुपर्छ, सबैले सहयोग गर्नुपर्छ। र उहाँ दिदीले पनि आफूले लगाएको गहना नै दिएर सहयोग गर्नुभएको कुरा चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ आइरहेको छ साथीहरू। र यस्तै यस्तै विषयहरू आइरहेको छ, कतिपय कुराहरू भावुक बनाउने विषयहरू आइरहेको हुन्छ, कतिपय कुराहरू चाहिँ आइरहेको हुन्छ त्यस्तै विषयहरू। र यहाँनिर लेखिएको छ एउटा एजम हेम्बु भन्ने एउटा व्यक्तिले चाहिँ यहाँनिर पोस्ट गर्नुभएको छ साथीहरू, महावीर पुनको, डाक्टर महावीर पुनकै विषयमा। र उहाँ के लेख्नुहुन्छ भन्दा, ब्राह्मण सिख सन्दुक हर्क महावीर कुलमान बालेनबाट सन् 1997-98 तिर दक्षिण कोरिया ठूलो आर्थिक मन्दीको सङ्कटमा परेको थियो। विदेशी ऋण धेरै थियो, सरकारसँग पैसा थिएन। देशको अर्थतन्त्र धाराशायी हुनबाट जोगाउन दक्षिण कोरियाली सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट आर्थिक सहायता लिएको थियो। आफ्नो देशको पीडा देख्न नसकेर लाखौं कोरियाली नागरिकहरूले स्वैच्छिक रूपमा आफूसँग भएका निजी गरगहना, सुन, चाँदी र अन्य बहुमूल्य धातु सरकारलाई दान गरेका थिए। दक्षिण कोरियाली जनताको त्यस प्रकारको अद्भुत राष्ट्रप्रेम र एकताले विदेशी मुद्रा सञ्चिति बढाउन मद्दत भई अर्थतन्त्रलाई स्थिर बनाएको थियो। कृषि औजार कारखाना बनाउँछु भनेर हिँडेका महावीर पुनलाई धरानमा एकजना महिलाले आफूसँग भएको सुनको बाला दान दिएको खबरले मलाई त्यही सन् 1997-98 तिर आर्थिक सङ्कट झेलेको दक्षिण कोरियाको याद दिलायो, जुन देशमा काम गर्न जानका लागि आज नेपाली युवाहरू मरिहत्ते गर्छन्। आफूले लगाएको सुनको बाला दान गर्ने ती महिला पक्कै पनि किसानकी छोरी हुनुपर्छ, किनकि कृषि औजारको महत्व केवल किसान परिवारले मात्रै बुझ्न सक्छ। हेर्दा यो सामान्य जस्तो देखिए पनि कमिसनको आहालमा डुबेको शासक वर्गका लागि यो ठूलो सन्देश हो भनेर चाहिँ उहाँले लेख्नुहुन्छ। एकदमै इजम हेम्बो भन्ने एकजना व्यक्तिले पोस्ट गर्नुभएको छ र यो वास्तवमा एउटा बडो गम्भीर एउटा शिक्षा दिने चाहिँ यो रहेको छ र सरकारलाई यसले व्यङ्ग्य गिजाइ पनि रहेको छ, किनकि आफ्नै देशमा एउटा हाम्रो देशलाई एउटा कृषि प्रधान देश पनि भनेर हामी धेरै चाहिँ रोस्टमबाट हामी चाहिँ भाषण गर्छौँ अथवा चाहिँ संसद भवनमै चाहिँ यो विषयमा ठुलो बहस छलफल पैरवी हुने गर्छ र हामी कृषिमा अगाडि बढ्नुपर्छ, हाम्रो राष्ट्र कृषि प्रधान देश हो भनेर चाहिँ हामी ठुलो ठुलो चाहिँ भाषण गरिरहेका हुन्छौँ र चाहिँ कृषिबाट नै देशको कायापलट गर्न सकिन्छ भनेर चाहिँ कृषि क्षेत्रको चाहिँ विकास गर्न भनेर कृषि क्षेत्रमा लगानी गर्न भनेर चाहिँ विभिन्न किसिमका बाहिरका प्रोग्रामहरू, एक घर एक जिल्ला एक उत्पादन अथवा यो जापानको विभिन्न किसिमको चाहिँ प्याकेजहरू छ, कृषिको प्याकेज हो, त्यो प्याकेजहरू, त्यो कार्यक्रमहरूको हामी नक्कल गर्छौँ, यहाँनिर हामी एप्लाई गर्न खोज्छौँ बाहिरको आर्थिक फन्ड लिएर। र महावीर पुनले देशैमा कृषि औजार आविष्कार केन्द्र खोल्छु भन्दा राज्यले चाहिँ पैसा दिँदैन भनेपछि योभन्दा लज्जास्पद, योभन्दा के भन्ने, अब यो भन्ने शब्द नै छैन। यो काम चाहिँ अत्यन्तै गिजाइरहेको छ। त्यो दिदीले एउटा चाहिँ सुनको गहना चाहिँ कृषि औजार आविष्कार केन्द्र सञ्चालन गर्नु भनेर चाहिँ महावीर पुनलाई दिँदै गर्दा राज्यले के दियो त भन्ने एउटा प्रश्न पनि रहेको छ साथीहरू। किनभने महावीर पुनको यो आविष्कार केन्द्र सञ्चालनको लागि एउटा कृषक परिवारको मान्छेलाई, एउटा तल ग्रास रुटको मान्छेलाई यति पीर चिन्ता छ र यति सहयोग गर्ने एउटा मनसाय छ भने राज्यले आफ्नो देशमा भएको एउटा सम्भावनाको क्षेत्र, किनभने नेपाल भनेको चाहिँ एउटा कृषि प्रधान देश पनि भन्ने गरिन्छ र एउटा पर्यटनको ठुलो सम्भावना रहेको, प्राकृतिक चाहिँ सौन्दर्यताले भरिपूर्ण, प्राकृतिक सम्पदाको चाहिँ प्रचुर सम्भावना भएको देशमा त्यही देशको सम्भावनालाई म उजागर गर्नको लागि चाहिँ यसो गर्छु भन्दै गर्दाखेरि राज्यले अथवा सरकारले सहयोग गर्नुपर्छ कि पर्दैन भन्ने जनताको प्रश्न पनि रहेको छ साथीहरू। यो विषयमा धेरै धेरै विचारहरू आइरहेकै नै हुन्छ समय समयमा। तसर्थ हाम्रो इम्जा हेम्बो भन्नेले उहाँले चाहिँ एकदमै गजबको उदाहरण सहित लेख्नु भएको छ। दक्षिण कोरियाको इतिहाससम्म उहाँले कोट्याउन भ्याउनु भएको छ र उहाँको यो अध्ययन र उहाँको चाहिँ यो विषयलाई एकदमै यो सम्बन्धित निकायले बुझ्नुपर्छ र जरुरी पनि छ, किनभने नेपालको कृषि उद्योगलाई, कृषि क्रान्तिलाई सफल बनाउन कृषि औजारहरू उत्पादनको लागि चाहिँ ठुलो एउटा योगदान पुर्याउने देखिन्छ महावीर पुनको यो कामले। र अन्य विषयहरू छँदैछ। कार्यकारीको छानबिन रिपोर्ट लुकाइयो भन्ने भ्रम, यो चाहिँ बालेन शाहले लेख्नु भएको स्ट्याटस पनि रहेको छ। यो विषयमा भिडियो तपाईँले धेरै हेरिसक्नु भएको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो विषयलाई यहीँ स्टप गरेर किराँती आवाज लेख्नुहुन्छ फेरि होइन, यो देशमा दुई विचार चाहिँ भइ नै हाल्छ, विरोध गर्ने पनि हुन्छ। यति जाबो 6 आना सुनको कुरा गरेको एकै पटक सबै हमास हिजबुल्लाह र हुती जस्तो बनेर पो आइलागे त हो भनेर किराँती आवाज लेख्नु भएको छ। अब यहाँ हेर्नुहोस् है, अब फेरि यसलाई पनि विरोध हुन थालिगयो। हेर्नुहोस् है, यहाँनिर लेखिएको छ, यति जाबो 6 आना सुनको कुरा गरेको एकै पटक सबै हमास हिजबुल्लाह र हुती जस्तो बनेर पो आइलागे त हो भनेर किराँती आवाजले लेख्नु भएको छ। र विरोध गर्नेको खाँचो छैन नेपालमा। त्यसो हुनाले गर्दाखेरि यस्ता विषयहरू आइरहन्छन्, आउँछन् जान्छन्, तर राम्रो कुरा के छ, यो चिजले दिन खोजेको कुराहरू के हो, त्यो कुराहरू चाहिँ सकारात्मक कुरालाई मनन गरेर अगाडि बढ्नु सबैभन्दा बुद्धिमानी पनि हुन्छ र त्यसले दुवै पक्षलाई चाहिँ यसले सुखद पक्ष सुखद क्षणमा पुर्याउँछ, त्यस्तो भन्न चाहन्छु साथीहरू। र यस्तै छ अहिलेको चाहिँ पछिल्लो समयमा चाहिँ आइरहेको विषयहरू, चर्चा परिचर्चामा आइरहेको विषयहरू यस्तै छ। मुकुमलुङ काण्ड त्यत्तिकै, अर्थ सञ्जाल भन्नेले एउटा पाथिभरामा सरकारको बल जबरजस्तीको रहस्य ढकालले किनिदिए सांसद भट्टराई पत्नीको 24 लाख पर्ने जग्गा 36 करोडमा भनेर यो अस्ति न्युज आएको थियो। र मुकुलमुङ काण्ड अहिले विवादितै छ, यो सन्दर्भले पनि विवादितै छ, किनभने जुन त्यहाँनिर जनप्रतिनिधि योगेश भट्टराईको कुराहरू आइरहेको छ र यो सन्दर्भमा एउटा समाचार हेर्न चाहन्छु। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा क्षेत्रमा निजी कम्पनीले निर्माण गर्न लागेको केबल कार विषयमा एमाले नेतृत्वको सरकार नै किन बलजफ्ती गर्दैछ भन्ने रहस्य बाहिरिएको छ। पाथिभरा संरक्षण समितिका एक सदस्यद्वारा हालै सार्वजनिक भएको विवरण अनुसार पाथिभरामा जुनसुकै हालतमा केबल कार बनाएरै छाड्ने एमाले सांसद योगेश भट्टराईको अडान पछिको रहस्य बाहिरिएको छ। जसअनुसार पाथिभरामा केबल कार बनाउन साथ दिने र सहयोग गर्ने शर्तमा काफ्लेटीपाटीमा बन्न लागेको केबल कार स्टेसनमा सांसद भट्टराईकी श्रीमती र एमाले नेता ईश्वरी पौडेल लगायतका व्यक्तिहरूले 24 लाखमा जग्गा खरिद गरे। केही समयपछि उक्त जग्गा व्यापारी चन्द्र ढकालको निजी कम्पनीलाई 36 करोडमा बिक्री गरेका रहेछन्। उक्त तथ्यबाट पनि एमाले सांसद भट्टराई र सरकारको नेतृत्व गरिरहेको एमाले नै पाथीभरामा केबल कार बनाएरै छाड्ने र केबल कार परियोजना मार्फत अस्वाभाविक व्यापार गर्ने अडानमा छन् भन्ने बुझिन्छ। ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार बनाउने विषयमा उत्पन्न भएको विवादले पूर्वी नेपाल महिनौदेखि अशान्त छ। पाथीभरामा केबल कार बनाउन नहुने माग गर्दै आएको नो केबल कार पक्षदेखि देशभरका सांसदहरूले समेत पाथीभरा क्षेत्रमा जनताको इच्छा विपरीतको केबल कार निर्माण सुरु गरिएको भन्दै उक्त कार्य तत्काल रोक्न माग गरिरहेका छन्। तर उक्त क्षेत्रमा केबल कार बनाएरै छाड्ने व्यापारी चन्द्रप्रसाद ढकालको बलजफ्तीका कारण मुकुमलुङ तनावग्रस्त बनेको छ। केही दिन अघि सरकार र नो केबल कार पक्षबीच भएको 6 बुँदे सम्झौता विपरीत निर्माण कार्य पुनः सञ्चालन गरेपछि केबल कार निर्माणको विरोधमा स्थानीय जनता र सभ्यता बचाउ अभियानको दोस्रो चरणको आन्दोलन चर्किएको छ। पछिल्लो केही दिन यता पाथीभरा क्षेत्रमा भएको सरकारको ज्याजतीलाई स्थानीयले राज्य आतंकको संज्ञा दिएका छन्। स्थानीय जनताले नै उक्त क्षेत्रमा केबल कार बन्न हुन्न भन्ने तथ्यसहित मुकुमलुङको सभ्यता बचाइराख्न आग्रह गर्दा समेत केपी शर्मा ओली नेतृत्वको सरकारले आफै निजी परियोजनामा किन बलजफ्ती गरिरहेको छ भन्ने शङ्का उत्पन्न हुने भएको छ। राज्यको चरम दुरुपयोग गरी शक्तिशाली एवं प्रसिद्ध तीर्थस्थलमा धार्मिक पद्धति र परम्पराको समेत धज्जी उडाउँदै स्थानीयहरूको सहमति बिना जबरजस्ती परियोजना अघि बढाउन खोजिएकोमा यसको सरकार नागरिकको कि व्यापारी चन्द्र ढकालको भन्ने प्रश्न उठिरहेको छ। आफ्ना माग राख्ने जनतामाथि सरकार बर्बर रूपमा प्रस्तुत भएपछि कतिपय सांसदहरूले यो सामान्य परियोजना नभई केही ठूला राजनीतिक तथा व्यावसायिक घोटालाका सिलसिला भएको जिकिर समेत गरेका छन्। यस सम्बन्धमा थप बुझ्न हामीले चन्द्र ढकाललाई बारम्बार सम्पर्क गर्यौं, तर उनले प्रतिक्रिया दिन अस्वीकार गरेका छन् भनेर एउटा समाचार आइरहेको छ। अर्थ सञ्जाल भन्ने न्युज, अनलाइन न्युजमा यो खालको समाचार आइरहेको छ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले देशमा यस्तै यस्तै किसिमको घटनाहरू भइरहेको छ। र साथीहरू, आजको भिडियोको विषय तपाईँलाई कस्तो लाग्यो र आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो र भने चाहिँ तपाईँले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र कमेन्ट गर्दा तपाईँ नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, एउटा कमेन्ट छोड्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोधसहित आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, जय होस्।